नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। सत्तापक्ष र प्रतिपक्ष आफ्नै अडानमा छन्। त्यो अडानले संसद बन्धक भएको छ। बजेटमा छलफल हुनुपर्ने त्यो छलफल सुरु हुन सकेको छैन। भिजिट भिसा प्रकरणमा तीर्थ भट्टराई र तीर्थ भट्टराईसँगै जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा तुरुन्तै चाहियो, नभएदेखि दायाँ बायाँ हुँदैन, संसद चल्दैन। अन्तिम बिन्दु नै त्यही हो, होइन भने छानबिन समिति र 64 देखिका गृहमन्त्री र श्रम मन्त्रीहरूको त्यहाँ छानबिन गर्ने गरी एउटा समिति चाहियो। त्यो समिति बनाएर अगाडि बढ्यो भने सहजीकरण हुन सक्छ। माओवादी केन्द्र अलि बढी उग्र देखिएको छ। रासोपा पनि त्यही अडानमा यथावत छ। अब यो यथावत अडानमा सरकारले केही पहलहरू, सभामुखज्यूले पहलहरू गरेको देख्यो। सचेतक प्रमुख सचेतकहरूको बैठक बस्यो, त्यसले कुनै निष्कर्ष निकाल्न सकेको छैन। त्यसभन्दा अगाडि त शीर्ष नेताहरूको बैठक नै बसेको सिंहदरबारमा, तर त्यसले पनि निष्कर्ष दिन सकेन कि त्यो अडान यथावत छ। अब यो अडान यथावतका बीचमा सत्ता पक्षले अब कि पेलेर जानु पर्यो कि गृहमन्त्रीको राजीनामा लौ है भनिदिनु पर्यो, किनकि दुईवटा दल पृथक दलबाट प्रधानमन्त्री र गृहमन्त्री छन्। अब यो अवस्थामा काङ्ग्रेसलाई लौ न सहजीकरण गरिदिनु पर्यो भन्ने हो कि होइन, अब यसै गरी सदन पेलेर जानुपर्छ, हामीसँग छँदैछ नि भन्ने हो। अब दुईटा भन्दा विकल्प देखिएन, किनकि कुनै निष्कर्ष छलफलले दिन सकेको छैन प्रतिपक्षहरूसँग। यिनै विषयहरूमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ सत्ता पक्षका मुख्य सचेतक नेकपा एमालेका महेश बर्तौला। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
यो बन्धक बनाउने को संसद?
अपरिपक्व र गैर जिम्मेवार प्रतिपक्ष संसदमा भएका कारणले गर्दा त्यसको मार आज संसदले बेहोर्नु पर्यो। सिङ्गो देशले संसद मार्फत प्राप्त गर्नुपर्ने कानुनहरू, संसद मार्फत छलफल हुनुपर्ने बजेटका विषयहरूको छलफल त्यो हुन सकिरहेको छैन। त्यसकारण प्रमुख प्रतिपक्ष लगायत विपक्षीहरूले असाध्यै विषयहरू विभिन्न ढङ्गले उठ्न त सक्छन्, पार्लियामेन्टमै उठ्न पनि सक्छ, स्वाभाविक हो, उठाउन पनि पर्छ, खबरदारी पनि गर्नुपर्छ। तर त्यसको अलावा बन्द र चाहिँ संसदलाई अगाडि बढ्न नदिने जुन मनसाय उहाँहरूले राख्नुभयो र संसदलाई प्रभावहीन बनाउने, गतिहीन बनाउने जे ध्येय राख्नुभयो त्यसको परिणाम संसद आज बन्द हुने अवस्था बन्यो।
उहाँहरू त के भन्नुहुन्छ नि, हामी त सुशासनको पक्षमा सरकारलाई सहयोग गर्नको लागि नै भनेको, गलत क्रियाकलाप भइरहेको छ, गलत क्रियाकलाप भिजिट भिसामा भएछ, अध्यागमनमा गएका कर्मचारीले गलत गरेछन्, त्यो अध्यागमनमा पठाउने गृहमन्त्री हो र गलत भयो भनेपछि अख्तियारको आँखा लाग्ने बित्तिकै रातारात फिर्ता पठाउने गृहमन्त्री रमेश लेखक, उहाँमाथि आँखा लाउनु पर्यो, छानबिन गर्नु पर्यो, राजीनामा चाहियो, सुशासनको लागि सरकारलाई सहयोग गरे पो भन्छ त फेरि प्रतिपक्ष त।
हजुर, उहाँहरूले बोलेका कुराहरूको सबै अब जवाफ दिनु उपयुक्त पनि नहोला। उहाँहरूले आफ्नो सुविधा अनुसार बोल्ने कुरा उहाँहरूको आफ्नो राजनीतिक कुरा होला, त्यसमा मेरो कुनै प्रतिप्रश्न छैन। खबरदारी गर्ने पाउँदैन, प्रश्नै गर्न पाउँदैन भन्ने होइन, तर विधि र प्रणालीभित्र बसेर उहाँहरूका प्रश्नहरूलाई हेरिनुपर्छ। जस्तो मान्नुहोस्, भोलि अध्ययन अनुसन्धानको छानबिनको प्रक्रिया आरम्भ हुँदै गर्दा गृहमन्त्रीको आज उहाँले राजीनामा माग्दै हुनुहुन्छ। राजीनामा मात्रै होइन, उहाँको संलग्नता मिलीभगत काहीँ कतै देखिँदै गर्दा उहाँ भोलि दण्डित हुने अवस्था, जेल पनि जानुपर्ने अवस्था पनि होला, त्यसको पनि चरण हुन्छ। एउटा कर्मचारी, हामी एकदम स्पष्ट ढङ्गले भनौँ, हामी सबै राजनीतिक पार्टीहरू आज जो जो यी विषयहरू उहाँहरू अपोजिसनमा भए पनि भर्खरै सरकारबाट निस्किएको आलो प्रतिपक्षी हो, उहाँहरू प्रमुख प्रतिपक्षी हो, आलो भर्खरै सरकार छोडेको, राब्ता पनि राम्रोसँग सकिएको छैन सरकार छोडेको उहाँहरूको। त्यसकारण त्यो प्रतिपक्षले पनि बुझ्नुपर्छ, एउटा कर्मचारीमाथि राज्यको एउटा संविधान बमोजिम गठन भएको, निर्माण भएको एउटा अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धानको प्रक्रिया आरम्भ भयो। अहिले बयान लिँदैछ, निज व्यक्ति प्रहरीको निगरानी नियन्त्रणमा पनि भएको हामीले सूचना पाएका छैनौँ। राज्यको एउटा औपचारिक संवैधानिक आयोगले अध्ययन अनुसन्धान गरिरहेको विषय कोही कर्मचारीका बारेमा अनुसन्धान त फराकिलो होला, तर अनुसन्धानको प्रक्रिया आरम्भ गर्नका लागि राज्यका अङ्गहरूले स्वतन्त्र स्फूर्त ढङ्गबाट कामको प्रक्रिया आरम्भ गर्ने बित्तिकै सरकारको नेतृत्व वा मन्त्रालयका नेतृत्वमाथि आक्रमण गर्ने प्रक्रिया किन आरम्भ गर्न खोजियो, किन, यसको अन्तर्य के हो? तपाईँ कल्पना गर्नुहोस्, संवैधानिक आयोगले सुशासन प्रवर्धन गर्नका लागि नै भ्रष्टाचारजन्य कसुर लगायतका क्रियाकलापहरूमा काम गर्न खोजेका, जोडिन खोजेका व्यक्तिहरूलाई अध्ययन अनुसन्धानको प्रक्रिया आरम्भ गरे भनेको यो सुशासनको लागि होइन। सुशासन प्रवर्धनको ध्येयका साथ स्थापना, त्यस्तो काम गर्नलाई स्थापना भएको संरचनाहरूले काम गरेको कुरालाई सहयोग गर्ने हो कि त्योभन्दा बढी? तपाईँ कल्पना गर्नुहोस् त, ल सिम्पल कुरा, आज उहाँले राजीनामा माग्नु हो, असाध्यै हतार गर्नुभयो, समय आउला, राजीनामा मात्रै होइन दण्ड पनि होला, भोलि काहीँ कतै संलग्नता मिलिभगत देखिएमा त्यो हुन्छ।
तर उहाँहरूले समिति भन्नुभयो। तपाईँ कल्पना गर्नु, सिङ्गो देशका आम दाजुभाइ दिदीबहिनी, म आम सबैलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, संवैधानिक आयोग भनेको कुनै मन्त्रालय मातहतको आयोग होइन। यो संविधानले नै गठन गरेको, हामी सबैले विश्वास गरेको सबैभन्दा सर्वोच्च, विशेष गरी भ्रष्टाचारजन्य कसुरहरूको अनुसन्धान गर्ने निकाय हो।
अख्तियार
हत्या, बलात्कार जस्ता कुरा, चोरी, डकैती प्रहरीले अनुसन्धान गर्छ। भ्रष्टाचारजन्य कसुरका समग्र क्रियाकलापहरूको अध्ययन अनुसन्धान कसले गर्छ भन्दा अख्तियारले गर्छ। त्यत्रो अख्तियारले छानबिन गरेको विषय रिपोर्ट आएको छैन, अध्ययन गरिरहेको छ, सम्बन्धित पात्रसहितसँग अन्य डिभाइसहरूको उसले अध्ययन गरेर गरिराखेको छ भने त्योभन्दा बाहिरबाट संसदबाट बनाउने समितिले गर्छ के? त्यो समितिले गर्ने काम के? यहाँनिर एउटा गम्भीर प्रश्न छ। त्यस कारणले गर्दा उहाँहरूले सुन्नुहोस् है, हामीले हुन्न भनेनौँ नि, यसको सान्दर्भिकता छ त छैन नि।
यो बनाउनु हुन्न त्यसो भए अब यहाँबाट अलिकति निचोड निकाल्दै जाउँ।
त्यसमा सान्दर्भिकतै नभएका कुराहरूमा संसदमा बहस गरेर संसदलाई बन्धक बनाउने कुरा यो गैर जिम्मेवार कुरा हो।
यस्ता ट्युसन त फेरि काङ्ग्रेस र एमाले नै उहाँहरूलाई सिकाए नि, पढाउँदै आयो, अब्बल त भएछ, त्यो कुरा त थाहा पाउनुपर्छ। तपाईँहरूले पनि एक क्विन्टल सुइडमा उच्चस्तरीय छानबिन चाहियो भनेर संसद अवरोध गरे 80मा। अब त्यो ट्युसन त तपाईँहरूले नै पढायो नि।
हामीले हो, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। हामीले विशेष गरी यो जलारी को विषयमा, पशुपतिमा सुनको भनेर पित्तलको राख्यो भने लगायतको विषय आयो। हामीले यी लगायतको विषयमा संसदमा प्रश्न उठ्यो, यो गम्भीर विषय पनि हो। पशुपतिनाथ जस्तो एउटा महत्त्वपूर्ण संस्थामा, देवलमा, मन्दिरमा यस्तो खालको आरोप माओवादीको सांसदले, त्यति बेला उहाँहरू सत्तापक्षमा हुन्थ्यो, हामी अपोजिसनमा थियौँ, यो लाउने कुरा दुधको दुध पानीको पानी छुट्याउ, तिमीहरू सरकारमा छौ, तिमीहरू आफै यस्तो आरोप लगाउँदैछौ भने यो के हो सत्य कुरा बोल भनेर हामीले छानबिन समिति माग गर्यो। तर सरकारले के भन्यो भने हामी राज्यका औपचारिक अङ्गहरू मार्फत गर्छौँ भने हामीले विश्वास गऱ्यौँ। तर यति कुरा के हो भने म फेरि पनि भन्न चाहन्छु, यो लोकप्रिय मिडिया मार्फत हामी प्रणालीलाई विश्वास गर्छौँ कि गर्दैनौँ? हामीले स्थापित गरेका संरचनाहरूप्रतिको हाम्रो भरोसा समाप्त भएको हो, प्रहरीप्रतिको भरोसा छैन, अख्तियारप्रतिको भरोसा छैन, अनि तदर्थ हालका 2 महिने 3 महिने समिति बनाएर त्यसले सारा कुरा गर्छ भन्ने निष्कर्ष पुग्न खोजेको हो। यदि त्यो ठाउँमा हो भने त्यो त्यसरी देश चल्छ, त्यसरी मुलुक अगाडि जान सक्छ। त्यसैले गम्भीर प्रश्नको ठाउँमा उहाँहरूले पुर्याउनु भएको छ। र म फेरि पनि भन्न चाहन्छु, त्यति मात्रै हो र उहाँहरूले प्रश्न उठाउनु भयो, हामीले किन उठाइस् भनेकै छैनौँ। उहाँहरूको यो अपरिपक्वता भयो, गैर जिम्मेवारीपन भयो, अनुभवहीनता पनि त्यो भित्र रह्यो होला उहाँहरूमा, कतिपय दलहरूमा, त्यो छोडौँ। तर प्रश्न उठेको व्यक्ति, संसदमा प्रश्न उठ्यो गृहमन्त्रीको बारेमा, प्रश्न उठेपछि जवाफ उहाँले दिन्छु भनेर हाउसमा लगातार आउनुहुन्छ अनि गेटमा थन्से गर्न पाउँछ एउटा गृहमन्त्री? म संसदमा उपस्थित भएर तपाईँहरूले संसद मार्फत मेरो बारेमा उठाएको प्रश्न म सिङ्गो देशलाई बताउँछु भनेर भनिरहनु भएको छ, अनि गेटमा तिमी खबरदार छिर्लास् भनेर छेक्न पाइन्छ? गृहमन्त्रीलाई संसदको गेटबाट भित्र छिर्न रोक्न पाइन्छ? यही हो प्रणाली, यही हो संसदीय लोकतन्त्र। अनि उहाँहरूको संसदीय लोकतन्त्रप्रतिको ओठे प्रतिबद्धतामाथि प्रश्न हुन्छ कि हुँदैन?
त्यो त काङ्ग्रेसप्रतिको इगोले तपाईँहरूलाई असर गरे। हिजो त्यही परिस्थिति पुरा थियो नि त रविजीलाई भनेर त्यहाँ उनीहरू खुल्या होला नि त।
हो, त्यो पनि गलत थियो। म फेरि पनि भन्न चाहन्छु, हिजो नेपाली काङ्ग्रेस ऊ संसदीय लोकतन्त्रको म एकदम सबैभन्दा जिम्मेवार राजनीतिक शक्ति भन्ने नै दावा गर्ने दल हो। उसले पनि जति बेला गृहमन्त्री रवि लामिछानेमाथि तत्कालीन प्रश्न उठेपछि झन्डै 19-20 दिन हाउसमा लगातार बोल्नलाई उहाँले दिनु भएन।
दिनुभयो
हामीले भन्यो जबसम्म बोल्न दिनुहुन्न तपाईँहरूका मुद्दाका बारेमा बहस छलफल पनि हुँदैन। त्यो किन प्रणालीका लागि थियो, व्यक्तिका लागि थिएन। किनभने संसदमा सरकारको उपस्थिति बिना एक मिनट पनि हाउस अगाडि जान सक्दैन भने त्यो सरकारलाई संसदको रोस्टरमा उभिएर देशका बारेमा, उनका बारेमा उठेका प्रश्नका बारेमा जवाफ दिन त दिनु पर्ने।
उठेका प्रश्नको जवाब।
अहिले हाम्रो न्यूनतम कुरा के हो भने जवाफ दिने, सुन्ने धैर्यता राख्नुहोस्। यो प्रणाली पनि विकास गरौँ। जस्तो मान्नुहोस् आज हामी सत्तापक्षमा भरि बोलिरहेका होइन, हिजो प्रतिपक्षमा हुँदा पनि यही कुरा बोलेका थियौँ, सत्तापक्षमा हुँदा पनि यही कुरा बोल्छौँ र फेरि पनि भन्न चाहन्छु भोलि हामी प्रतिपक्षमा हुन्छौँ। लोकतन्त्रमा चन्द्र र सूर्य रहेसम्म हामी त सरकारमा रहिरहँदैनौँ, जनताको मत आसन अनुसार बस्छौँ भने भोलि हामी प्रतिपक्षमा हुन्छौँ नि। त्यति बेला आज हामीले बोलेका कुराहरू भोलि त हाम्रो लागि पनि नजिर होला नि। त्यस कारण हामी के भन्दैछौँ भने संसदमा प्रश्नहरू सार्वजनिक जिम्मेवारी रहेका मान्छेको बारेमा उठ्न सक्छ, उठेका प्रश्नको बारेमा निज व्यक्तिले, निज मान्य सदस्यले संसदमा आएर जवाफ दिन्छु भन्दाखेरि दिनका लागि वातावरण बनाउनुपर्छ, सुन्नुपर्छ, त्यो धैर्यता सबैले राख्नुपर्छ। यो कुरा त न्यूनतम संसदीय अभ्यास र प्रचलन र मान्यता हो नि। यो कुरालाई उहाँहरूले किन अस्वीकार गर्नुहुन्छ?
मुख्य सचेतकज्यू, सवाल यही नै हो। आजको ज्येष्ठ कुरा यहीँबाट निकाल्न खोजेको, मैले हजुरलाई बोलाउनुको मेन कारण पनि यही हो।
हजुर
यो गाँठो फुकेन। तपाईँहरू शीर्ष नेताको छलफल पनि सिंहदरबारमा बस्यो प्रचण्डसहित।
हजुर
अब त्यसले पनि कुनै निष्कर्ष निकाल्न सकेन। हिजो पनि तपाईँहरू सहितको सभामुखले पहल गर्नुभयो, कानुन मन्त्री पनि हुनुहुन्थ्यो, त्यसले पनि निचोड निकाल्न सकेको छैन।
हो।
अड्डीको कस्नी यता, तपाईँहरूको पक्ष उता, अब बिचमा ठुलो खाडल बनिसक्यो। अब यो खाडललाई पुर्नका लागि के हुन्छ? अब पेलेर जाने कि अब गर्ने के त त्यसो भए?
ल तपाईँले नै एउटा सुझाव दिनुहोस् हामीलाई, तपाईँले नै भन्नुहोस् त ल, हामीले गर्ने के, हाम्रो अडान के छ? हामीले भनेको के हो भने प्रणाली बमोजिम संसदीय विधि अनुसार, हाम्रो संविधानमा विद्यमान कानुनी प्रबन्धले दिएको सुविधा अनुसार, व्यवस्था अनुसार संसदमा मान्य मन्त्री वा सरकारलाई प्रतिपक्षले छेक्न पाउँछ कि पाउँदैन, त्यसमा के सवाल जवाफ हुन्छ, यसमा काहीँ गिभ एन्ड टेक कुरा हुन्छ, कुनै सौदाबाजी कुरा मिलन बिन्दु हुन्छ, हुँदैन नि त। यो त स्वतः स्थापित तथ्य के हो भने गृहमन्त्रीले बोल्न चाहँदा बोल्न दिनुपर्छ, सिद्धियो। यसमा कुनै वार्ता हुने कुरा होइन। त्यसकारण हाम्रो यो अडान होइन, संसदीय व्यवस्था, मूल्य मान्यता, कल्चर, यो कुराको एडभोकेसी हो, गलत कुरा हो।
उहाँहरू नआउने अब के हुन्छ त्यति बेला? उहाँहरू के गर्ने अब?
उहाँहरूले गलत गरिरहनु भएको छ। म विशेष गरी यसमा एउटा चिरफार गर्न चाहन्छु। विशेष गरी यो अहिले मैले यसो हेरेँ, हामी नजिकबाट हेरिराखेका छौँ, यो प्रकरणमा चारवटा उद्देश्यबाट चारवटा प्रवृत्तिहरू देखा पर्यो। यो कुनै सुशासन प्रवर्धन गर्न, भ्रष्टाचारलाई अन्त्य गर्न, यी अनेकौँ कुरा यी सब ब्यानरमा देखाउन भनिएका कुरा मात्रै हुन्। माओवादीले कि एक हप्ता अगाडि मात्रै भ्रष्टाचार देशमा भयो, सुशासनको लागि काम गर्नुपर्छ भन्ने कुरा एक हप्ता अगाडि मात्रै एकजना तीर्थ भट्टराई भन्ने मान्छे एयरपोर्टमा अख्तियारले अनुसन्धान गर्न थालेपछि मात्रै थाहा भयो। यो देशमा अस्ति भर्खरसम्म 18 महिना यही कालमा प्रधानमन्त्री उहाँहरू हुनुहुन्थ्यो होइन र? त्यस कारणले गर्दाखेरि यी धेरै कुरा देखाउने कुरा एकातिर छ। मैले अहिले जोड्न खोजेको चारवटा प्रवृत्ति, विशेष गरी यो अहिलेको आन्दोलन संसद गतिरोधभित्र चारवटा प्रवृत्तिले काम गर्यो। नम्बर 1, माओवादीले यो अहिलेको प्रकरणलाई उसले सत्तामा, अहिलेको सत्ता सहयात्रामा दरार सिर्जना गर्नका लागि यसमा काहीँ कतै ढुङ्गा हान्न सकिन्छ वा अवरोध अब्स्ट्याकल चाहिँ निर्माण गर्न सकिन्छ र अर्को यस उसले यसलाई प्रस्थान बिन्दु बनाउन सकिन्छ भनेर अरू धेरै कुराहरू, किनभने प्रचण्ड त हरेक दिन आजै ढल्छ, भोलि ढल्छ, बङ्गलादेश हुन्छ, देश श्रीलङ्का हुन्छ, के भन्न भ्याउनु भएन।
सत्ता भत्काउन खोज्यो माओवादीले,
यी सबैको जगबाट अहिले राजावादीहरूको सडकको आन्दोलनको एउटा त इन्भाइरोमेन्ट त भित्री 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 सुन्नुहोस्, एउटा सुन्नुहोस् न, हामी एउटा मान्यताको कुरा गर्दैछौँ, हामी पात्रतिर पनि नजाउँ, दलको पनि नजाउँ।
त्यो त उहाँहरूको गलत अवधारणा होला नि, गलत तरिका होला नि। किनभने तपाईँहरूको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री त फेरि काङ्ग्रेसकै छ नि,
काङ्ग्रेस र एमाले कुरा गर्ने हो भने त हामी प्रतिस्पर्धी राजनीतिक शक्ति हौँ। 2 वर्षपछि त हामी चुनावमा काङ्ग्रेस होइन हामी हौँ भन्दै हिँड्नुपर्छ भने हामी अहिले व्यक्तिको कुरा गरिरहेका छैनौँ, प्रणाली र पद्धति र स्थापित मान्यताको कुरा गर्नुपर्छ, जहिले पनि गर्नुपर्छ, जोसुकै हुँदा पनि गर्नुपर्छ।
प्रतिस्पर्धी गर्नु।
सुन्नुहोस् सुन्नुहोस्, एउटा
प्रचण्डले त्यो सोच्नु त गलत हुन्छ नि, किनभने भोलि सत्ता बनाउँदाखेरि त काङ्ग्रेसै बनाउनुपर्छ, काङ्ग्रेसै गृहमन्त्री फुत्काएर फेरि उसले त्यो सोच राख्यो होला र
म चारवटा प्रवृत्ति, नेपाली काङ्ग्रेस, केसरी माओवादी केन्द्र, यो सरकार अगाडि नजाओस्, भत्काउन चाहन्छ, त्यो प्रवृत्तिका कारणले गर्दा उसले यसको प्रस्थान बिन्दु गृहमन्त्रीमाथिको आक्रमणको निरन्तरताबाट यो काम गर्न सकिन्छ भन्ने धेरै राख्यो, नम्बर 1।
भत्काउन चाहन्छ, इन्टेन्सन त्यहाँ छ,
त्यो उद्देश्यबाट संसदलाई बन्द बनाउन पाइन्छ कि पाइँदैन, नम्बर 1। नम्बर 2, राजसभा यसमा मिलेको छ। राजसभाको प्रश्न कुरा, हाम्रो सभापतिलाई जेल हाल्ने अनि अहिले टोटल उहाँको भावना प्रतिशोधपूर्ण छ।
प्रतिशोध साध्ने
त्यो अभिव्यक्ति सुरुमै बोल्ने मान्य श्री श्री खनालजीले नै गृहमन्त्रीले हिजो बोलेको शब्दहरू सापट लिएर बोलेबाटै पुष्टि हुन्छ। त्यो प्रतिशोधपूर्ण राजनीतिको निरन्तरताका लागि उहाँहरूले संसदमा यो काम गर्दै हुन्छ। जबकि गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेजी र अहिलेको गृहमन्त्री रमेश लेखकको विषय नितान्त फरक हो, दोस्रो यो विषय। तेस्रो कुरा, एउटा प्रवृत्ति छ संसदमा गणतन्त्रवादी शक्तिहरू एकले अर्कालाई तेजोवध गरेर ढुङ्गा हानाहान गरेको आरोप लगाउने, आक्षेप लगाउने, त्यसको चाहिँ परिस्थितिबाट लाभ लिन सकिन्छ भनेर राप्रपा एक ढङ्गबाट ती बसेर उसले अर्को एउटा स्वार्थ सिद्ध गर्न, स्वार्थ पूर्तिको एउटा ब्यानर बोकेर ती संसदमा उसले चाहिँ त्यो विरोधको एउटा शैलीलाई अवलम्बन गरिरहेको छ। चौथो प्रवृत्ति भनेको नेपाली काङ्ग्रेस स्वयं, नेपाली काङ्ग्रेसभित्रको आन्तरिक सत्ता राजनीति पनि यो अहिले संसदभित्रको गतिरोधको लागि एउटा कारण बन्यो।
त्यो शब्द डाक्टर शेखरले बोलेका शब्द पक्रेर अहिले बोलिरहेछन् नि होइन प्रतिपक्षले।
त्यस कारणले गर्दा यो चारवटा प्रवृत्ति, एउटा चारवटा प्रवृत्ति पार्टीभित्रको आन्तरिक गुट होला, अन्तर्विरोध होला, त्यो उहाँहरूको कुरा हो, तर त्यसलाई सिङ्गो देशको समग्र प्रणालीभित्र हाम्रा संसदीय मूल्य मान्यताभित्र ल्याएर यसरी गर्न हुँदैन थियो भन्ने हाम्रो भनाइ हो।
राजीनामा त तपाईँको दलले मागे।
र सत्ता स्वार्थ वा प्रतिशोध वा गणतन्त्रवादी शक्तिहरूको चाहिँ बिचमा दरार सिर्जना गर्न पाए फाइदा लिन्छ भने यस्ता खालका गलत कुत्सित सुन मनोविज्ञानबाट प्रेरित भएर संसद जस्तो गरिमामय संस्थालाई चाहिँ यसलाई बन्धक बनाउन मिल्दैन। र हामी एउटा निष्कर्षमा चाहिँ के भन्छौँ भने यदि अहिले अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको छ, व्यवस्थित अनुसन्धान होस्, यत्रो बहस हुँदाखेरि अब उसले पनि निर्ममताका साथ फराकिलो टप टु बटम राम्रोसँग अनुसन्धान गर्छ भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ, त्यो भरोसा राख्न सक्छौँ। यसले अहिलेको बहसले अन्यथा भएको छैन, तर हाउस बन्द नबनाऊ, अवरोध हटाउँ, आफ्ना आफ्ना विषयहरू संसद मार्फत राखौँ, खबरदारी गरिरहौँ, यो कुरा हामी भन्छौँ। र जहाँ जसको संलग्नता भोलि अनुसन्धानबाट देखिन्छ, जोसुकै होस्, पद पोजिसनको कुरा छोडिदिनुहोस् न, सबैलाई कानुन बमोजिम कारवाही गर्न लानुपर्छ भन्ने कुरा त हामी एडभोकेसी गर्छौँ नि।
त्योमा तयार। हजुर, सत्ता पक्षको मुख्य सचेतक हजुरले यो पहल प्रतिपक्षसँग गरिसक्नुभयो। यो पहलले निष्कर्ष ननिकालेपछि तपाईँ र आज बिहान म यहाँ बसिरहेका छौँ।
हजुर,
अब के गर्ने? बजेट पास गर्नुपर्ने सिनारियो छ। केही कानुनहरू बाध्यात्मक रूपमा विद्यालय शिक्षा ऐन असार 15मै पारित गर्छु भनेर सम्झौता गरेको छ। अब ती कुराहरूलाई कसरी अगाडि बढाउने? अब पेल्नेतिर मनस्थिति डेभलप भएको छ सत्ता पक्षको भन्छन्, हो त?
होइन, प्रतिपक्षले सत्तापक्षलाई पेल्यो, धेरै नै पेल्यो। हाउस लगातार अहिले बन्द भइरहेको अवस्था छ। बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुन पाएको छैन। अहिले तपाईँले भन्नुभयो विद्यालय शिक्षा जस्तो महत्त्वपूर्ण कानुन हामीले असार 15 गतेभित्र गर्ने, सार्वजनिक गर्ने गरी काम गर्नुपर्ने, हाउसको चाहिँ गतिरोधले यता पनि प्रभाव परेको छ। सङ्घीय निजामती विधेयक सभा समितिबाट प्रतिवेदनसहित हाउसमा होइन आइसक्यो, हाउसमा आछ, त्यो पारित गर्न पर्ने।
आउनुपर्ने आइसक्यो,
अब संहिता कानुनसँग जोडेको कानुन चाहिँ सरकारले बनाएन भनेर अपोजिसन उहाँहरू नै हो आरोप लगाउने, हामी कानुन पुरै बनाएर पारित गर्ने तहमा छ, उहाँहरू चाहिँ डिस्टर्ब गर्नुहुन्छ। यसमा सुन्नुहोस्, हामी लचक हुने कुनै ठाउँै छैन। तपाईँ भन्नुहोस् न, केमा लचक हुने, के गर्ने त, ल भन्नुहोस् त। विद्यमान सरकार राज्यका अङ्गहरूले गरिएका अध्ययन अनुसन्धान अब हामी अस्वीकार गर्ने हो, ऊ अब मान्दैन भन्ने हो त? त्यस कारण तदर्थ समितिले बनाएर मान्नुहोस् ल, अहिले समिति तपाईँ र म अहिले छलफल गरेर कल्पना गरौँ, समिति बन्यो, संसदीय समिति बन्यो, अर्को के समिति बन्यो, त्यो समितिले रिपोर्ट त ल्याउने, एउटा बनाउने भनेको उसले प्रतिवेदन हो। त्यो प्रतिवेदन त कसलाई गएर बुझाउने? भ्रष्टाचार कुरा त त्यही अख्तियारलाई होला। भन्ने के हो भने अख्तियारलाई ल यस्तो यस्तो आयो, तिमीले गएर चाहिँ छानबिन गर भनेको भन्ने त यही हो। जबकि ऊ आफै त्यहाँ भ्रष्टाचारजन्य क्रियाकलापहरू भएको छ भनेर अख्तियार स्वयं काम गर्न थालिसकेका छ भने अनि यो के नचाहिने कुरा, नचाहिँदो कुरा उहाँहरूले गरिरहनु भएको छ।
काम गर्न थालिसक्यो।
त्यस कारण यस्तो बाल हट राम्रो होइन।
त्यो भनेको मैले र आम जनताले अब सत्ता पक्ष चुप लाएर बस्दैन, सहमतिमा आउनु हुन्छ भने आउनुहोस्, आउनुहुन्न भने हामी सदन चलाउन बाध्य हुन्छौँ।
उहाँले आफूले राख्ने प्रश्नहरू चाहिँ उठाउने कुरामा हामी प्रश्न गर्दा प्रतिप्रश्न गर्दैनौँ। उहाँहरूले गर्ने खबरदारी लगातार गर्नुहोस्, तर हाउस खुला गरेर राखौँ। उहाँहरू पनि हरेक दिन बोल्नुहोस्, हामी पनि बोल्छौँ, सरकारलाई आफ्नो आफ्नो कुरा पनि भनौँ। हाउसलाई बन्द नराखिकन उहाँहरूले आफ्ना माग मुद्दा खबरदारी प्रश्न जारी राख्नुहोस्, हाम्रो त्यो अपिल छ। त्यस कारणले गर्दा र यदि उहाँहरूले त्यो सधैँभरि हाउस बन्द गर्ने, सरकारलाई ढोकैभित्र प्रवेश गर्न नदिने हो भने हामी सधैँभरि यो सूचना टाँस मात्रै गरेर बैठक स्थगित भयो भनेर सांसदलाई हरेक दिन बोलाउने अनि घर पठाउने भएन भन्ने, यसले एकदमै संसदको हुर्मतले नै काम गर्यो। यसले संसदको चाहिँ एकदम वास्तवमा भने संसदप्रतिको नागरिकको भरोसा, त्यो विश्वास पनि कमजोर हुने खतरा बन्यो। प्रकारान्तरमा यसले एउटा संसदीय लोकतन्त्रको यसो सुदृढीकरणमै यसले प्रश्न सिर्जना गर्ने, त्यसकारण त्यस्तो प्रवृत्तिहरूसँग चाहिँ हामी अब सधैँभरि मौन समर्थन गरेर बस्ने कुरा हुन सक्दैन।
छैन, अब जान्छौँ, अब क्लियर कुरा छ
हामी पार्लियामेन्ट, एकदम पार्लियामेन्ट विधि बमोजिम जान्छ। पार्लियामेन्टले संसदले सम्पादन गर्न पर्ने महत्त्वपूर्ण कार्यभारहरू हुन्छ, त्यो कार्यभारहरू पुरा गर्नुपर्छ। तलबत्ता खाइरहने, संसद गतिरोध कायम गर्ने, अनि अवरोध कायम गरिरहने, अनि कानुन पनि नबनाउने, संसद मार्फत सरकारलाई सुनाउने यत्र महत्त्वपूर्ण मनसुन आउन लाग्यो, सरकारको तयारीको बारेमा, जनताका दुःख अप्ठ्याराका बारेमा बताउनु पर्नेछ। यति महत्त्वपूर्ण कानुनहरू पारित गर्नुपर्नेछ। राष्ट्रिय नीति र चाहिँ सरकारका विषयमा हामीले बहस पैरवी गर्नुपर्छ। संसदलाई त संसद सृजनात्मक र रचनात्मक बहस पैरवीको वाद विवादकै थलो बनाउन, बन्धक नबनाऊ। यो भोलिका लागि अहिले मैले बोलिरहेका कुरा त भोलि मेरो लागि पनि त नजिर हो नि।
भने तपाईँहरू पनि प्रतिपक्षमा पुगिहाल्नुहुन्छ नि।
त्यसकारण यस हो, लोकतन्त्रमा स्वाभाविक हो। त्यस कारणले गर्दा म मेरो उहाँहरूलाई आग्रह के लोकतन्त्रमा सरकार आते जाते चलिरहन्छ, तर आज सरकारमा नरहँदैमा अनि जे पनि
अब यो सहनशीलता कहिलेसम्म त त्यसो भए? यो प्रयास अब कहिलेसम्म र कहिलेदेखि चाहिँ एउटा निर्मम भएर सत्तापक्ष अगाडि बढ्ने?
हामी सामान्य सभामुख महोदयलाई हामीले विनम्रताका साथ अपिल गरिरहेका छौँ। महत्त्वपूर्ण बिजनेसहरू छ, सरकारले चाहिनेभन्दा बढी हामीलाई बिजनेस दिएको छ काम गर भनेर, तर हामीले राफसाफ गर्न सकेका छैनौँ, हाम्रो कमजोरी छ। अब कमजोरी हरेक दिन बढाउँदै नजाउँ, अब हाउस चलाउँ भन्ने कुरा हिजो पनि अपिल गरेका छौँ र भोलि
अब ती 50-52 सांसदलाई मर्यादा पालकले घेराबन्दी गर्नुपर्ने भयो अब।
अब हामी त्यो तहको ठाउँमा परिस्थिति पुग्छ भने अहिले पनि हामीलाई त्यस्तो लागेको छैन।
तर
छैन। मेरो विचार आजको बैठकसम्म उहाँहरूले रिथिङ्क गर्न सक्नुहुन्छ, किनभने नि उहाँहरूले हतारमा अलि अपरिपक्व राज्य र संविधानले गठन गरेको आयोगले गरिएको अनुसन्धान भन्दा तदर्थ 3 महिने 2 महिने 1 महिने समितिले के गर्छ भनेको त्यो चिजबाट उहाँले काहीँ न काहीँ आफूलाई रिथिङ्क गर्नुहुनेछ। हतारमा गऱ्यौँ भनेर अरू केही छैन, हाउसका नियमित गतिविधि गर्दै आफ्ना मुद्दाहरू जारी राख्ने भनेर चाहिँ जान सक्नुहुन्छ। त्यस कारणले गर्दा त्यो पथमा उहाँहरू आउनै पर्छ, विकल्पै छैन, विकल्पै छैन। किनभने अख्तियारले अनुसन्धान गरिरहेको छ, उसको रिपोर्ट पनि आएको छैन। रिपोर्ट आएपछि काहीँ न काहीँ स्मेल आयो गृहमन्त्रीको बारेमा, उच्च प्रशासकहरूको बारेमा आयो भने हामी आफै हामी बोल्छौँ नि।
त्यतिखेर तपाईँहरू नै बोल्नुहुन्छ,
हामी त्यो बोल्ने कुरा त अपोजिसनभन्दा पहिला त हामी बोल्छौँ, हामी भन्छौँ नि, यो खुलम खुलै कुरा हो।
काँधा हाल्नुहुन्न नि तपाईँहरू।
तर हामी यसका नाममा हामी राजनीति गर्न हुँदैन। अनि मलाई जे लाग्यो त्यही हुनुपर्छ भनेर मेरै गुरुको 12 टक्का राम्रो होइन,
भनेपछि आज सकभर सहमतिमा आउनुहोस्, नभए भने अब चाहिँ सहन सकिँदैन।
बैठक अगाडि जान्छ।
ठिक छ, यसको निष्कर्ष यही हो।
हजुर,
अब कानुन बनाउनु पर्ने, हजुरलाई धेरै कानुनको कुरा सोध्न मन लाग्छ, फेरि राजनीतितिर गयो त्यस्तै त्यस्तै परिस्थिति हुन्छ।
ठिक छ, ठिक छ।
कानुन बनाउनु पर्ने निकै कमजोर, बारम्बार त्यस्तै। असार 15 भित्र विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने। शिक्षा समितिका सभापतिले हिजो हाम्रै टेलिभिजनमा आएर भन्नुभयो सरकार गैर जिम्मेवार तरिकाले अगाडि बढेको छ, शिक्षा मन्त्री पन्तजी गैर जिम्मेवार बनिदिनु भयो, मलाई समय चाहिन्छ भन्दा भन्दै फुत्काइसक्नुभयो, अब ऐन आउने स्थिति भएन भन्नुहुन्थ्यो। हो,
मलाई त्यो ठाउँमा परिस्थिति पुगेको भन्ने लाग्दैन। एउटा जिम्मेवार मान्य सदस्य समितिका सभापतिज्यूले कुन तथ्यका आधारबाट भन्नुभयो त्यो उहाँको कुरा भयो। हामी सरकारमा छौँ, सरकार जहिले पनि संसदमा मेजोरिटी हुन्छ, त्यसकारण सरकार रहन्छ, त्यो मेजोरिटी समितिहरूमा पनि हुन्छ। हामी जिम्मेवार बोधका साथ यो विदेशी विद्यालय शिक्षासँग सम्बन्धित विधेयकमा काम गरिरहेका छौँ। एउटा तथ्य र सत्य के हो भने यो विधेयक असाध्यै जटिल थियो, यो असाध्यै महत्त्वपूर्ण पनि विधेयक हो। यो जटिल र महत्त्वपूर्ण विधेयक भएका कारणले गर्दा यसले छलफल चाहिँ अलिक फराकिलो छलफलको अपेक्षा गर्दो रहेछ। सिम्पल कुरा, यो विधेयकसँग 70 लाख विद्यार्थीहरू आबद्ध छन्, स्टेक होल्डर हुन्। 70 लाख ती बच्चाहरूका बालबालिकाका अभिभावक स्टेक होल्डर हुन्, निजी विद्यालयहरू छन् ती स्टेक होल्डर हुन्। स्थानीय सरकारलाई माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी दिएको छ संविधानले, त्यो महत्त्वपूर्ण स्टेक होल्डर हुन्। यसको पाठ्यक्रम, यसको पाठ्य प्रणाली, सार्वजनिक शिक्षाप्रतिको घट्दो एउटा विश्वास, यसलाई उजागर गर्नुपर्ने पक्ष, सार्वजनिक शिक्षाको सबलीकरणमा हामीले शिक्षक कर्मचारी लगायतको झन्डै 4.5 लाख त्यो पक्ष छ, त्यसको व्यवस्थापन, वृद्धि विकासको सुनिश्चितताका आधार, यी सबै कुरालाई काम गर्न स्वाभाविक रूपमा गाह्रो र कतिपय अवस्थामा आर्थिक कुरा पनि छ। त्यसकारण आर्थिक पाटोलाई पनि म्यानेज सँगसँगै गर्दै लैजानका लागि केही छलफल अतिरिक्त माग गरेको हुनसक्छ।
तर माग्या समय घर्क्यो, घर्किया समय पनि अर्को घर्क्यो।
तथापि म तपाईँलाई यति भन्न चाहन्छु,
तर शिक्षा मन्त्रीजी र सरकारले जिम्मेवारी देखाएन भनेर उहाँले गुनासो गर्नुभयो। अब हजुरले भनिदिने त हो नि, अरू कसले भन्छ?
अघिल्लो होइन ठिकै, यो उहाँले भन्दै गर्दा यसलाई मैले अन्यथा भन्दिनँ। अघिल्लो सरकारले यो विधेयक संसदमा ल्याएर दर्ता गरिदियो। वास्तवमा त्यो विधेयक असाध्यै कमजोर थियो। वास्तवमा पञ्चायतकालीन विधेयक 28 सालको विधेयकभन्दा पनि वास्तवमा बिग्रिएको विधेयकको रूपमा थियो। त्यसलाई बनाउनका लागि झन्डै 152 सांसदले 1758 संशोधन राख्न परेको कल्पना गर्नुहोस् भनेपछि नेपालको हिस्ट्रीमा पहिलो संशोधन गर्दा पहिलो हो।
संशोधन हाले, यति धेरै संशोधन प्रस्ताव परेको,
त्यसले केही समय लियो। तथापि म के विश्वास दिलाउन चाहन्छु र सरकारले कुनै यसमा जिम्मेवारी बोधका साथ काम नगरेको हुन्थ्यो भने उपसमितिबाट हामी आएपछि यही 10 महिनामा काम प्रारम्भ गरेर यहाँ पुर्याएको होइन भने
उपसमितिको संयोजक पनि फेरि एमालेकै हुनुहुन्थ्यो।
बुझेँ मैले। त्यही भएर निष्कर्षमा पुर्याएर न्यारो डाउन हुँदै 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 हामी 70% 80% पुग्यौँ। हुन त पानी उम्लनका लागि 100 डिग्री नै चाहियो भनेको जस्तो 79 भएपछि मात्रै पनि नहुन सक्छ होइन।
चाहियो
काम गरिरहेका छौँ हामी असार 15 भित्र।
आउँछ ऐन। अब यति कुरा शिक्षकहरूलाई र यसका सरकारवालाहरूलाई सत्ता पक्षका मुख्य सचेतकको बोली के हो त? आज जेठको यो 22 गते हामी बोल्दैछौँ।
नै हजुर,
अब तपाईँहरूले असारको 15 गते विद्यालय शिक्षा ऐन ल्याउनुहुन्छ त?
यो ल्याउनै पर्छ, यसमा कुनै बहसको विषय यो ल्याउनै पर्छ।
आउँछ, ढुक्क भएर बस्दा हुन्छ।
ढुक्क भएरै बस्नुपर्छ। त्यही हिसाबले समितिका साथीले काम गरिरहनु भएको छ, सरकारले सहजीकरण गरिरहेको छ। सरकारले बैठकमा उपस्थित नभएको, कहिलेकाहीँ समयमा आएको भनेको त्यसैका बारेमा छलफल गर्न कहिलेकाहीँ अनौपचारिक सरकारका आन्तरिक संयन्त्रहरूसँग पनि छलफल गर्न पर्ने हुन्छ।
मैले त सुने, हुन त अनौपचारिक कुरा सुने होइन, यस्तो कुरा नि सोध्ने चाहिँ नभन्नु। अब यो भएन, यसलाई फेरि पुनर्संरचना गर्नतिर लाग्नुपर्छ भन्नुभयो अरे शिक्षा मन्त्रीजीले।
यो सम्भव छैन, त्यो सम्भव छैन, सम्भव छैन।
छैन नि होइन, त्यता तपाईँहरू। अब अर्को एउटा निजामती ऐनले अलिक समस्या तपाईँहरूलाई दिनेवाला छ।
हजुर हजुर हजुर
एउटा सब्जेक्ट तपाईँले राखिदिनु भएको छ, त्यसमा कुलिङ पिरियड रिटायर्ड भइसकेपछि 2 वर्ष बस्ने, तिमीलाई अब त्यो सत्ताको चाहिँ त्यसमा स्वार्थ पनि बाजिन सक्छ, राजीनामा दिएर फटाफट नियुक्ति आयोगहरूमा खाने, संवैधानिक निकायहरूमा खाने तिमीहरूको प्रचलनलाई अब ब्रेक गर्छौँ भनेको मुख्य सचिवसम्म आन्दोलनमा उत्रिए।
हजुर हजुर
अब तपाईँहरू के ब्याक हट्ने कि त्यसलाई पेलेर जाने?
हजुर हजुर। यसमा यस्तो छ, समितिमा यसको बारेमा धेरै छलफल भयो। सरकारले ड्राफ्ट गरेको विधेयकमा कुलिङ पिरियड थिएन। सांसदहरूले संशोधनको क्रममा यो विषय जोड्नुभयो। यसको केही कारणहरू छ। कतिपय विगतमा केही नजिरहरू रहे, कतिपय केही विशेष गरी विशिष्ट श्रेणीका सचिव सहसचिव त्यो लेभलका उहाँहरू पदमा बहाल हुँदाहुँदै कतिपय अन्तर्राष्ट्रिय विशेष गरी सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरूमा जाने मुख्य सचिव भएकाहरू पनि आफ्नो नेपालमा पाएको ओहदाभन्दा कम ओहदाका जिम्मेवारीहरूमा जागिर खान जाने, त्यो हामीले देख्यौँ। त्यसले एकदम वास्तव सचिव मुख्य सचिव भनेको देशको समग्र सूचना त्यो एउटा हार्ड डिस्क हो। त्यसले चाहिँ कता कता देशको चाहिँ एउटा वास्तवमा गोपनीयताको सन्दर्भमा काहीँ न काहीँ थ्रेट गर्छ कि भन्ने पर्सपेक्टिभबाट यो विषय आएको हो। उहाँहरूको योग्यता क्षमतालाई राज्यले सदुपयोग होइन होइन, त्यसले गर्दा निजामतीमा मात्रै किन सबैमा लगाउँ भन्ने उहाँहरूको प्रश्न छ।
अवमूल्यन गरे होइन,
सबैमा यो हुन सक्छ, त्यस हिसाबले लैजान सक्छ, कानुनमा एकरूपता पनि गर्न सकिन्छ, त्यो गरौँला। तर अहिले 2 वर्षको राखेर आएको छ, समितिले पनि पारित गरिसक्यो, हाउसमा आएको छ। अब प्रतिनिधि सभाबाट कुलिङ पिरियडको हकमा 2 वर्ष नै कायम भएर जान्छ, पारित हुन्छ।
उहाँहरू दौडधुपमा हुनुहुन्छ। मुख्य सचिवसम्म हजुरले त्यो प्रत्यक्ष रूपमा आफ्नै आँखाले छर्लङ्ग देखिरहनु भएको छ नि। अब यसले जटिलता निम्त्याउने हो कि भोलि यसै त ब्युरोक्रेसीले काम गरेन, हामीले अगाडि बढ्न सकेन भनेर मन्त्रीज्यूहरूले गुनासो गर्नुहुन्छ। थप जटिलता यो देशमा ब्युरोक्रेसी, एउटा स्ट्रङ सरकार, त्यसले काम नगरिदिने के हो कि फेरि इगो राख्ने हो कि राजनीतिसँग, फेरि भोलि सरकारसँग।
हजुर,
अब तपाईँहरू र समन्वय नहुने भयो, अब यहाँ त आन्दोलनको वातावरण पो सिर्जना भयो त।
उहाँहरूले त्यसो गर्नुहुन्न। उहाँहरू पनि एउटा स्टेक होल्डर, जस्तो सङ्घीय निजामती ऐनसँग त उहाँहरू पनि एउटा स्टेक होल्डर त हो नि। एउटा स्टेक होल्डर हुँदाको नाताले आफ्नो सरकारको विषय चाहिँ यस्तो गर्दा राम्रो हुन्छ भनेर सुझावै दिन नपाउने कुरा त्यस्तो बन्देज लाउनु हुँदैन।
सुझाव होइन, उहाँहरूको थ्रेटिङ छ, चेतावनी छ,
त्यसलाई सुन्ने कि नसुन्ने, उहाँले चेतावनी पनि मेरो जानकारीमा चेतावनी छैन। त्यो सुन्ने नसुन्ने, शब्द शैली, हिँड्नु कसरी भयो, कहाँ पुग्नु भयो, उहाँहरूको कुरा भयो, ठिक छ।
दौडधुप छ घरि उहाँ बुढानीलकण्ठतिर पुग्नुहुन्छ।
अब हामी कानुन निर्माताकोहरूको तहमा त्यो कुरा कसरी लिने हाम्रो कुरा हो नि, हामी निर्णायक छौँ नि, उहाँहरूलाई दोष किन लगाउने, हामीले गऱ्यौँ भने त भयो भनेपछि।
एक्ज्याक्टली हजुर एकदम ठाउँमा आउनुभयो। यो देशमा कानुन कसरी बन्न थाल्यो भने जो सरकारवाला छ, जसको इन्ट्रेस्ट जे छ त्यही अन्तर्गतको माग राख्ने, आन्दोलन गर्ने र कानुन बन्ने।
हजुर हजुर, हो हो, यो गलत कुरा हो।
तपाईँहरू निरीह अब ताली ठोक्ने मात्रै हुन लाग्नुभयो नि। अब त
तपाईँले यहाँले ठिक भन्नुभयो, दबाब क्रिएट गर्ने कानुन प्रबन्धका लागि आफ्नो चाहिँ आफ्नो समूह वा आफूलाई स्टेक होल्डर दाबी गर्नेहरूले मलाई लाभ पुग्छ कि पुग्दैन, लाभ हानिको हिसाब गरेर त्यो दबाब सिर्जना गर्ने, लबिङ बढाउने कुरा त्यो दुःखद कुरा हो। तर यस्तो लबिङ विश्वव्यापी रूपमा कानुन निर्माणको तहमा हुने गरेको हुन्छ। तर त्यसबाट सम्बन्धित संस्था, मूल जो कानुन निर्माणको जिम्मेवारी लिएको संस्था वा तिनका सदस्यहरू कति चाहिँ अविचलित हुन्छन्, विचलित हुन्छ कि हुँदैन?
तपाईँहरू विचलित हुन थाल्नुभयो। राइट सेयरिङकै कुरा गरौँ, गण्डकी प्रदेशले जे गर्यो केन्द्रले त्यहाँ थ्रेटिङ दिएर 1 महिना स्थगित गर्न लगाइदियो नि फेरि प्रधानमन्त्रीको ठाडो आदेशमा
हुँदैन। त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो। जस्तो म त्यसमा पुग्नुभन्दा पहिला त्यो अहिले कानुनको विषय जस्तो कुलिङ पिरियडको थियो, उहाँहरूले आफ्नो सरकार राख्नुभयो, सम्बन्धित सामान्यज्यूहरूलाई भन्नु पनि भयो, मुख्य सचिव सचिवज्यूहरूले त्यसो नगरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत सुझाव हो। त्यो लेभलबाट चाहिँ त्यसरी हामी घर दैलो गर्नु राम्रो हुँदैन थियो। मेरो व्यक्तिगत सुझाव, उहाँहरूले पहिला थाहा पाएको मैले हुन्थ्यो भने, मसँग उहाँले कुरा गर्नुभएको हुन्थ्यो भने मैले यसो नगर्नु सुझाव दिन्थेँ।
सुझाव दिनुहुन्थ्यो।
त्यो उहाँहरूले गरेको शैली राम्रो होइन, नगरेको भए बेस हुन्थ्यो। गर्ने कुरालाई अन्यथा किन मान्नु हुँदैन भने उहाँहरू पनि एउटा स्टेक होल्डर हो, त्यसलाई स्वाभाविक लिनुपर्छ। तर संसदले, समितिले त्यसलाई कसरी लिन्छ भन्ने कुरा चाहिँ प्रष्ट कुरा के हो भने हामीले 2 वर्ष कुलिङ पिरियड राखेर समितिबाट चाहिँ प्रतिवेदन पारित गरेर हाउसमा लगिसक्यो। अब निजामती सेवाको सर्वोच्च सचिव मुख्य सचिव लगायतको 2 वर्ष यो चाहिँ अब अवकाशपछिको कुलिङ हुन्छ, प्रतिनिधि सभाबाट पारित भएर जान्छ, प्रतिनिधि सभाबाट पारित भएर जान्छ।
त्यो काटिँदैन नि, 2 वर्ष कुलिङ पिरियड रहनेछ भने काटिँदैन नि, जान्छ, काटिँदैन त्यसमा। त्यो आन्दोलनले प्रभाव पार्दैन कर्मचारीहरूको।
मैले भने नि प्रतिनिधि सभा, मैले त प्रतिनिधि सभाको जिम्मा लिने भने
इभन मुख्य सचिवसम्म त्यहाँ रहेका कारणले यति मैले दोहोरै धेरै सोध्नु पर्यो,
मैले ठिकै हो, तपाईँले यो राख्नु पनि पर्छ, जनताले थाहा पनि पाउनुपर्छ। म प्रतिनिधि सभाको तर्फबाट म भन्न चाहन्छु, अहिले यो पारित भएर गइसक्यो, संसदले यसलाई यही हिसाबमा पारित गर्छ।
यसमा दायाँ बायाँ हुँदैन। म इम्प्याक्टको कुरा गर्दैछु। आन्दोलन र इन्ट्रेस्टहरूले इम्प्याक्ट पार्न थाल्यो।
हजुर
सांसदज्यूहरू हेर्ने ट्वाल्ल पर्ने के लिएर आउँछन् त्यसैलाई अलिअलि यसो नगरौँ त्यसो चाहिँ गरौँ भन्न थाले।
हजुर,
राइट सेयरिङको कुरासम्मलाई जोडेर तपाईँ अन्तिममा निचोड निकाल्नुहोस् त। तपाईँहरू त निरीह बन्न थाल्नु भएको छ।
अहिले के छ भने नि हरेक ठाउँमा
कानुन बनाउनलाई उनीहरूले जे इन्ट्रेस्ट राख्छन्। अब त मलाई त के लाग्छ भने जो जो संस्था हो तिनीहरू विधान बनाऊ चल भन्ने नि हो क्या हो, यस्तो स्थिति आयो।
हो, त्यही त वास्तवमा त्यो नै स्थिति निर्माण हुन यो खोजेको जस्तो
त्यो हो है, मैले भनेको कुरो गलत छैन नि,
म त्यही ठाउँमा चाहिँ पुगेको भन्दिनँ, तर प्रवृत्तिहरू त्यसतर्फ उन्मुख भएको। मैले भनेको भए ठिक छ, नभए आन्दोलन, नभए बन्द, नभए चक्काजाम, यो राम्रो होइन।
तर तपाईँहरू पनि ब्याक सर्ने नि फेरि सम्झौताका नाममा
हरेक ठाउँमा हेर्नुहोस् आन्दोलन, हरेक ठाउँमा दबाब, डे टु डे तपाईँको जीवन चाहिँ नै अस्तव्यस्त गर्ने गराउने यो प्रवृत्तिहरूको विकास भयो। त्यसले गर्दा वास्तवमा हेर्नुहोस् हामीले यसले एउटा ठुलो एउटा चाहिँ अप्ठ्यारोमा यो कतिपय काम गर्ने शैलीलाई अलि व्यवस्थित ढङ्गबाट अगाडि बढौँ भन्ने चाहना, त्यो सोच दृष्टिकोण र उद्देश्य राखेर अगाडि बढ्दा पनि यस्तो केही प्रवृत्तिहरूले काम गरिरहेको छ। त्यस कारणले गर्दा कतिपय अवस्थामा निर्णयहरू चाहिँ भइसकेपछि त्यसका असरहरू आउन सक्छन्, सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। अब हामीलाई के छ भने दबाब सिर्जना अलिक ठुलो ढङ्गबाट हुने र सरकार त्यसबाट ब्याक हट्न परेको जस्तो कहिलेकाहीँ त्यो बन्ने, त्यसले गर्दा यसलाई यसरी लैजानुपर्छ भन्ने लाग्छ।
परेको जस्तो होइन, हट्ने नै क्या।
एउटा दूरगामी रूपमा एउटा नीतिगत कानुनी प्रबन्धहरू सङ्घीय तहबाटै यसलाई कसरी लैजान उपयुक्त हुन्छ, सरकारवालाहरूसँग एकताल बरु बहस गरौँ होइन,
स्टेक होल्डरले देख्ने आँखा र सरकारले देख्ने आँखा त एङ्गल त सयौँ फरक हुन्छ नि, होइन?
सहयोग हुन्छ।
त्यसले सबैलाई हेर्नु, उहाँहरू त आफ्नो स्वार्थको लागि मात्रै हेर्नुहुन्छ, अनि तपाईँहरू त्यसमा सम्झौता गरेर कानुन बनाइदिनलाई तयार हुनुहुन्छ अहिले।
उहाँहरूले आफ्नो निजी लाभ हेर्नुहुन्छ, त्यस कारण उहाँहरूलाई पनि हाम्रो अपिल के हो भने आम नागरिकको सरकार उहाँहरूले पनि हितलाई ख्याल गर्नुपर्छ। परिवारका सदस्य बोकेर हिँड्दा पनि कालो प्लेटमा हिँड्नुपर्छ भन्ने प्रश्न त जायज होइन नि हजुर। त्यस कारणले गर्दा यस्ता पाटोमा आम रूपमा आम जनतालाई, आम समुदायलाई पार्ने प्रभावहरूको बारेमा उहाँहरूले पनि जिम्मेवार बोधका साथ महसुस गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो व्यवसाय गरौँ, प्रतिस्पर्धा पनि हुनसक्छ नि, त्यस कारण प्रतिस्पर्धालाई बन्देज लगाउने भन्ने पनि हुँदैन। राइड सेयरिङ वास्तवमा एउटा विश्वव्यापी एउटा कल्चर हो यो, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा गरौँ, छलफल गरौँ। तर अहिले सरकार पुरै ब्याक हटेको भन्दा पनि तत्कालको यो अहिलेको आन्दोलन थप छलफलहरूलाई परिस्थितिलाई थप सहजीकरण गर्नका लागि केही समय लिएको हो।
परिस्थितिलाई सहजीकरण गरेर खोज्या हो। तर दबाब प्रभावले कानुन बन्दैन भन्ने कुरामा मुख्य सचेतकज्यू स्पष्ट हुनुहुन्छ नि जनताको तर्फबाट।
अहिले स्पष्ट छ, त्यो बन्न एकदमै बन्दैन, बन्न पनि हुँदैन। त्यसरी दबाब प्रभावमा कानुन बनाउने तहमा पुग्न हुँदैन।
आन्दोलनले भइसकेका कुरा फेरि फिर्ता पनि हुँदैन,
स्टेक होल्डरका फिडब्याकहरूलाई फेरि कानुन निर्माताहरूले अनदेखा चाहिँ गर्नु हुँदैन, त्यो कुरालाई ख्याल चाहिँ गर्नुपर्छ।
त्यति चाहिँ अमूल्य समय दिनुभयो, आजको कुराकानी इफेक्टिभै भयो होला। Thank you so much.
हस्, हस्, यहाँलाई चाहिँ धन्यवाद छ, नमस्कार।
Thank you. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।